पोइन्ट विस, पोइन्ट बिन्दु, विस चाहना, आफ्नो चाहना गन्तव्यलाई ठिक बिन्दुमा पुग्न सकिने यो कम्पनीको नाम पोइन्ट विस को आफ्नो आइडीलाई कसरी ओपन गरिन्छ, लगइन गरिन्छ र लगआउट गरिन्छ भन्ने एकदमै सर्टकट भिडियो बनाउन गइरहेको छु। गुगलमा ओके गर्नुहोस्। गुगलको माथि सर्च छ, त्यहाँ ओके गर्नुहोस्। www.pointwish.com login लेख्नुहोस्। www.pointwish लेखिसक्दाखेरि pointwish.com login यसरी आउँछ, यसमा टच गर्नुहोस्। Login and registration from Pointwish आउँछ, त्यहाँ टच गर्नुहोस्। अब आउँछ यो माथि राइट साइडको माथि रेडमा रजिस्टर, यो यसको काम अर्कै छ। यो लगइन ठुलो अक्षरमा लगइनको मुनि युजर नेम छ। युजर नेममा तपाईँको कम्पनीबाट सेन्ड भएको PW र नम्बर छ, त्यो आइडी हो। मुनि पासवर्डमा पासवर्ड भर्नुहोस्। पासवर्ड तपाईँको सेपरेटमा हुन्छ, यसमा टच गर्नुहोस्। युजर नेममा टच गरेपछि मेरो अलरेडी यहाँ गुगलमा सेभ भएछ, डिलिट भएको छैन, त्यसैले ओके गर्छु र तपाईँले पनि सेम गर्नुहोला। अब लगइनमा ओके गर्नुहोस्। फेसबुकभन्दा यसमा हल्का नेटको पावर चाहिन्छ, केही छैन। अब यति भएपछि तपाईँ हाम्रो पोइन्ट विसको आइडी ओपन भयो। अब यसको विभिन्न सिस्टमहरू छ, यो हेर्ने तरिका तपाईँहरूले फ्री टाइममा सबै हेर्ने हो, कुनै लक र क्यान्सल नगर्नुहोला। समय मिलाएर कम्पनीको एडमिन आफूभन्दा सिनियर लिडरहरूले मिटिङ प्रत्येक दिन समय दिएको हुन्छ मिटिङको लागि, त्यसमा तपाईँहरू बसे र काम सिके आफैको फाइदाको लागि हुन्छ। इन्कम कसरी हुन्छ, त्यो इन्कमले आफैले नेपालमा पैसा कसरी निकाल्न सकिन्छ, ब्याङ्कको म्यानेजर, कर्मचारी, ताला चाबी, दिनरात समय तपाईँको हातमा हुनेछ। र यो आइडी कसले चलाइरहेछ, सेम आइडी धनीले चलाएकै छ या छैन, त्यो पनि कम्पनीको एडमिन सरहरूले तपाईँहरूको फेस भिडियो खिची प्रुफको लागि कम्पनीमा सेन्ड गर्नुपर्ने हुन्छ। र यसमा प्र्याक्टिकल कुराहरू सिक्न एकदम जरुरी छ। अब लगआउट कसरी गर्ने भन्दाखेरि यो राइटपट्टि पहेँलो मान्छेको टाउको छ, त्यहाँ टच गर्नुहोस्। अब हेर्नुहोस् आइसकेको छ लगआउट। लगआउटमा गरेपछि सेम कसरी हामी अहिले आयौँ याद गर्नुहोला, त्यही तरिकाले आउने हो। तर तपाईँ हाम्रो मोबाइलको फङ्सन मोडल अनुसार केही दायाँ बायाँ सिस्टम घुमेको हुन्छ, त्यसमा नअत्तालिनु होला, पढेर आराम तरिकाले ओपन गर्न सक्नुहुन्छ। र यसलाई फेरि हटाउँदै यही मान्छेको टाउकोमा टच गर्नुहोस्। अब सम्झिनुहोस्, अब लगआउट नगरी ब्याक गर्दा कस्तो आउँछ भन्ने कुरो अब हेर्नुहोस्। ब्याक गरौँ है, मोबाइल ब्याक गरौँ होइन। अब सेम यही तरिकाले गुगलमा ओके गर्नुहोस्। गुगलमा ओके गर्दै जाँदाखेरि यही अघिकै तरिकाले login and registration from point विसमा touch गर्नुहोस्। हेर्नु हो, हेर्नुहोस् अब लगआउट नगरी आउँदा कस्तो हुँदो रहेछ होइन। तल हेर्नुहोस्, यहाँ एलाउ र डिसलाइन जुनैमा भए पनि टच गर्नुहोस् है। यो पनि अब तपाईँहरूले हेर्ने हो, यो मानिलिउँ कम्पनीको यो 2 नम्बर पार्ट है। ओप्पल भनेको 1 क्लास सम्झिनुहोस्। यो ओप्पल भनेको चाहिँ तपाईँ हामी जोइन हुँदाखेरि कम्पनीमा हामी सुरु भएको जोइन भएको ऱ्याङ्क हो। जेट 2 क्लास सम्झिनुहोस्, यो जेट ऱ्याङ्क हो। 1 2 3 गरेर लास्ट यसको ऱ्याङ्क भनेको क्विनर हो, यो क्विनर हो अन्तिम है। अब यसको तल सबै हेर्दै जानुहोस्। यसको तल सबै हेर्दै जाँदाखेरि यो सरर फोटो आएको भनेको तपाईँ हामी कमसेकम लेभल 4 क्लाससम्म होइन, ब्लू लाइन ऱ्याङ्कसम्म पुगेपछि यो वेबसाइटमा सरर फोटो आउने हो। यसको तल कम्पनीको एड्रेसहरू सबै छ, युके कम्पनी, युके देशबाट लाइसेन्स दर्ता भएको हो। अब कहाँ जाने भन्दाखेरि यो राइटपट्टिको माथि सिरानमा जानुहोस्, तेर्सो तिनवटा तेर्सो धर्का छ राइटको, त्यसमा टच गर्नुहोस्। अब यो होमको लाइन सिधा तल हेर्नुहोस्, ड्यासबोर्डको ठाउँमा कहिलेकाहीँ register login and register आएको हुन्छ, त्यसमा टच गर्नुहोस्। होइन भने यो ड्यासबोर्ड आएको हुन्छ, ड्यासबोर्डमा टच गर्नुहोस्। ड्यासबोर्डमा टच गरेपछि सेम अघिको जस्तो तपाईँको आइडी खुलिसक्यो। भिडियो लामो हुन गयो। Thank you.